पुन्टु चाहिँ हेर्नु यस्तो गर्छ कि बिहान। हामी चाहिँ फाइनली देउतीबोचे मन्दिर पुगिसक्यौँ। वान्स अगेन मेरो बुढालाई फेरि पनि ह्याप्पी बर्थडे छ।
Thank you.
आज मङ्गलबार साउनको महिना पनि यति धेरै भिड छ क्या। हामी चाहिँ अब फर्किन लाग्यौँ साथीहरू। यतै चाहिँ घर आइसक्यौँ। मेरो बुढा चाहिँ तल हुनुहुन्छ क्याफेमा। अब चाहिँ म खाना गराउँछु। Once again happy birthday
खाएँगे। 4-5 चोटि भइसक्यो।
guys, मेरो बुढाको बर्थडेमा चाहिँ ह्याप्पी बर्थडे।
हेरेको न स्टोरी फेसबुकमा हेर न स्टोरी।
भावना दिदीले चाहिँ सरप्राइज गिफ्ट, सरप्राइज केक पठाउनु भएको हो।
हो क्या यार, धेरै काम छ यार।
साथीहरू हाम्रो योचोटिको बर्थडे चाहिँ यस्तै भयो।
ल ल भन्नु।
ए हामी फर्स्टमा जान्छौँ मुलपानी, त्यसपछि बल्ल आउँछौँ भान्जीको घर। अहिले चाहिँ दुइटा यो पनि लगाइदिनु भएको। हेलो एभ्रिवान, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। होप हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै आरामै छु। यति बिहान कहाँ जाँदैछु म भनेर तपाईँहरूलाई एकदमै लागिरहेको छ भने चाहिँ आज मेरो बुढाको बर्थडे हो। मेरो बुढा कस्तो ह्यान्डसम देख्यो यार। आज चाहिँ मेरो बुढाको बर्थडे हो अनि हामी मन्दिर जाँदैछौँ। ह्याप्पी बर्थडे बुढा, I love you.
Thank you buddy, love you more.
ल जाउँ। अहिले चाहिँ 6 बज्न लागिसक्यो अनि हामी छिटो गएर क्याफे खोल्न आउनुपर्छ नि त, त्यही भएर चाहिँ अब हामी गइहाल्छौँ साथीहरू। चाबी लग्नुभयो भुवन? चाबी। सो गाइस त्यही हो, अब हामी छिटो जानुपर्ने हुन्छ। भिडियो हेर्दै गर्नु होला अनि मेरो बुढालाई सबैले विस गरिदिनु होला ह्याप्पी बर्थडे भनेर। त्यही नै भन्न चाहन्छु। मेरो भिडियोमा कोही नयाँ हुनुहुन्छ भने हेलो, मेरो नाम चाहिँ दीपिका थापा मगर हो, मेरो घर सुर्खेत हो। भिडियो अन्तिमसम्म हेरिदिनु होला, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु पनि नभुल्नु होला। अब हामी जान्छौँ, let's go. पुन्टु चाहिँ हेर्नु यस्तो गर्छ कि बिहानमा। ए आयो आयो, यस्तो माया लाग्छ लगेर जाऊँ भन्न। आयो आइरह। गाइस पुन्टु चाहिँ यति हो, अब आउन सक्दैन। अनि यस्तो गरेको बेला चाहिँ लग्न मन लाग्छ फेरि, अनि त्यो बस्नै जान्दैन क्या अगाडि। त्यही भएर चाहिँ बिचरा मेरो पुन्टुको कति माया लाग्छ, पछि पछि उ गर्छ। अनि साथीहरू मैले चाहिँ एउटा कुरा भन्नै बिर्सेको, के भन्दाखेरि अनि आज चाहिँ मेरो बुढाको बर्थडे हो। हामी त्यस्तो सेलिब्रेट गर्दैनौँ भन्नाले अब हामी हाम्रो घरको दुईजना मेम्बर चाहिँ अहिले बाहिर जानुभएको छ केही कामले गर्दाखेरि। त्यही भएर चाहिँ हामीले घरमा चाहिँ म, बाजे, बजै अनि मेरो बुढा चारजना मात्र छौँ। त्यही भएर चाहिँ हामीले बर्थडे सेलिब्रेट गर्दैनौँ। अनि किनभने बाजेलाई पनि हल्का बिरामी हुनुभएको बाजे, अनि म पनि त्यस्तै घाँटीमा टन्सिल हुन लाग्छ कि, मेरो बुढालाई पनि त्यस्तै भएको छ अरे। त्यही भएर चाहिँ हामीले आज बर्थडे मनाउँदैनौँ, मन्दिर मात्र जान आँटेको साथीहरू। हामी चाहिँ फाइनली देउतीबोचे मन्दिर पुगिसक्यौँ। मान्छे आएर फर्किसक्नुभयो guys. Why we are so late? किनभने मेरो बुढालाई उठाउँदा उठाउँदा नउठेर चाहिँ ढिलो भएको। त्यस्तै।
हाम्रो चाहिँ पूजा पनि सकिसक्यो। अनि वान्स अगेन मेरो बुढालाई फेरि पनि ह्याप्पी बर्थडे छ।
Thank you. तिनचोटि भएछ
तिनचोटि होइन, आज म दिनैभरि 100 चोटि पनि पुग्न सक्छ आज बर्थडे विस। मैले के भन्ला कि हामीले बर्थडे मनाउनु पनि भनेर भन्न त भनेको तर एउटा सानो केक चाहिँ काट्छौँ साँझतिर। के छ त अरू?
अरू यस्तै हो।
अनि हामी अब छिट्टै जानु पनि पर्ने छ साथीहरू, क्याफेमा फोन आइसक्यो क्याफे खुल्दैन भनेर।
जाऊँ त अब। 7 बजीको।
7 बजिसक्यो। अब चाहिँ हामी एकछिन फोटो खिच्छौँ अनि त्यसपछि सिधै घर जानुभन्दा अगाडि बिरयानी लिएर जान्छौँ।
दादा 7:30।
त्यही हो। आज मङ्गलबार साउनको महिना पनि यति धेरै भिड छ क्या। We're in the line, oh my god. हामी चाहिँ अब फर्किन लाग्यो साथीहरू। आउनु यहाँ गरौँ। यतै राखिदिनु। जानु स्कुटर ल्याएर आउनु, ल्याएर आउनु क्या स्कुटी। साथीहरू रुगा लगाएर यस्तो। Let's go. हामी चाहिँ लड्डु लिएर अब घर जान्छौँ, त्यसपछि म बिरयानी लिन जान्छु। मेरो बुढाले खाना नखाने रे बिहानको। चाहिँ घर आइसकेँ। मेरो बुढा चाहिँ तल हुनुहुन्छ क्याफेमा। अब चाहिँ म खाना गराउँछु। त्यही हो साथीहरू, हेर्दै गर्नुहोला, माया गरिदिनु होला मेरो भ्लगलाई। Once again happy birthday.
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी।
4-5 चोटि भइसक्यो।
Thank you भन न।
Thank you.
अबुई डायमन्ड दाई, के छ हालखबर?
वाइफाई चलेन क्या मेरोमा।
हाम्रो डायमन्ड दाई चाहिँ आफ्टर लङ टाइम पछि चाहिँ मेरो भ्लगमा देखा पर्नुभएको छ।
गायब हुनुभएको थियो, उहाँ काममा बिजी हुनुहुन्छ डायमन्ड दाजु।
मेरो भ्लगमा आइराख्नुहुन्छ। Don't worry, diamond दाईको कोही साथीहरू हुनुहुन्छ भने डायमन्ड दाईलाई
मिस नगर्नु होला अब धेरै। अब डायमन्ड दाई रेगुलर देख्नुहुन्छ।
डायमन्ड दाई पहिलाभन्दा नि मोटाउनु भयो आजकल।
त्यस्तै फेरि।
भेप खाएर हो साथीहरू सब। डायमन्ड दाईको बाबा तपाईँ
यदि हेर्दै हुनुहुन्छ भने छोरा भेप नखा भनिदिनु होला कमेन्टमा। हा।
छोरा के?
भेप नखा।
गोटी सोटी पनि खान्छ।
के हो त्यो गोटी भने बाबु?
ल गाइज, अब चाहिँ मेरो बुढाको सुत्ने टाइम हो। ल जानु अब।
Good night.
छिटो जानु।
जानै मन छ नि त्यसै।
होइन, जानुहुन्छ अनि म पछि फेरि। आज गाइज मैले मेरो बुढालाई 5 बजे उठाएको अनि
5 बजे र 4 बजे उठाएको, म नउठेको पो हो त।
किन त्यति बेला मन्दिर?
होइन, यसो हो नि त, फेरि अब क्याफे खोल्नु पऱ्यो टाइममा, मन्दिर पनि जानु पऱ्यो, त्यही भएर चाहिँ मेरो बुढालाई
मन्दिर पनि जानु पऱ्यो। सबै ठाउँ भ्याउनु छ नि त, गाह्रो छ नि त। बुढाबुढी मात्रै छन् घरमा, के गर्ने, जिम्मेवारी धेरै छ काँधमा। बिचारा काँधै भयो दरी भइसक्यो।
काँध त गरौँको हो।
काँध गरौँ भइसक्यो बिचरा।
ए मेरो बुढा झुलिसक्यो। म बिहान भिडियो एडिट गर्न लाग्यो, के हो यहाँ न्युज सेतो सेतो यहाँ।
पाउडर हो।
मिठा आउने कि मिठा अनि पाउडर
गर्मी छ नि त गाइस, त्यही भएर हल्का घामबाट डढ्नलाई बच्नलाई हो।
मैले के भन्ला थिएँ अरे अघि बिर्सेँ। ए अँ गाइस, मैले अघि भिडियो एडिट गर्दा गर्दै म दुई तिनचोटि झुलेँ।
मलाई देखाउनु राम्रोसँग। ल भन।
साथीहरू, मैले चाहिँ बिहान भिडियो एडिट गर्नु बेला म पनि बिहानै उठेको, त्यही भएर मलाई निन्द्रा लागेर अनि म भिडियो एडिट गर्दा गर्दै झुलेँ। अहिले चाहिँ मेरो बुढाको हालत त्यस्तै भइरहेको। ल जानु के छिटो।
झुले अनि कहाँ पो भुले।
हेर्नु, रक्सी खाएको मान्छे जस्तो हो, खै हेर्नु त।
रक्सी खायो भने आज है बर्थडे दिन
रक्सी खाएको मैले।
रक्सी खायो तिमीले? रक्सी?
रौसी खाएको।
के गर्नु पर्यो त? वाइफाई चलेन क्या।
वाइफाई चलेन?
मेरोमा चलिरहेको तपाईँको।
वाइफाई चलेन भने वहाँ जाऊ, के भन्छ, झुप्रा खाने पानीमा।
किन?
वाइफाई चलेन त।
त्यो त्यहाँ गएर के हुन्छ र?
त्यहाँ गएर कम्प्लेन गर्ने।
कसलाई?
पानी आउँछ वाइफाईमा?
धारा।
धारा?
धारा धारा।
तारा अरे, को तारा अरे, हेर त तारा।
को तारा?
को तारा?
ललका।
को तारा अरे, हेर त तारा।
गाइज, मेरो बुढाको बर्थडेमा आज ह्याप्पी बर्थडे।
Thank you.
कतिचोटि भयो?
सोचेर ह्याप्पी thank you भनिदियो।
मैले के के भनिरहेको छु त बिहानबाट त्यो सोचेको क्या। बिहानबाट 10 चोटि भइसक्यो ह्याप्पी बर्थडे भनेको। 10 चोटिमा के के भनिरहेको छु त? Thank you, धन्यवाद।
के हो त्यो यहाँ लगाउने भयो त्यसको?
के हो? खै डिजाइन हो अरे।
लगाउने, यो लगाउने। लगाउने एकचोटि खै कस्तो हुन्छ एकचोटि के खै?
हिजोकै मैले यसमै ब्लूमा ल्याइदिएको कलर सेम ड्रेस के।
जन्माबीको ड्रेस हो। ल किन लगाउँछौ?
छिछि, के भयो यस्तो तोर्पे देख्यो है यो त निकाल्नु।
बल्ल दामी देख्यो त भुवन।
मेरो बुढालाई खिसाउने तपाईँको यत्रो हिम्मत, उता जानु म खोलिदिन्छु।
हो र? साँच्चीकै हो भने? होइन जस्तो लाग्छ मलाई त।
राम्रो देख्यो त यार त्यस्तो।
टोपी ला जस्तो आयो यार।
खोल्नु त भुवन। साथीहरू, अहिलेको चाहिँ बजेको छ 5:24 भएको छ अनि अब it's time to खाना बनाउने। म चाहिँ खाना बनाउन जाँदैछु। आज बर्थडे मनाउँदैनौँ, मनाउँदैनौँ भन्दा पनि मासु लिएर खाने हो, मासु भात, केक काट्ने हो सानो, अरू भन्नाले अब पहिला जस्तो सबैलाई बोलाउने होइन, त्यही नै हो। फोन चाहिँ चार्ज गरेको छु, अब एकछिनमा जाम्ला। यहाँ चाहिँ म चामल लिन आएको थिएँ भित्र, अनि फोन चार्ज गरिहालौँ भनेर। ओ my God, म जस्तो कोही छैन होला कि, म जस्तो मान्छे कि चामल जस्तै बाहुबली। ए यसरी पो हो क्या? ओके गाइज, धेरै जोक नगरौँ। अब चाहिँ म खाना बनाउन जान्छु छिटो छिटो। खाना बनाएर चाहिँ नानीलाई भेट्न पनि जाने अरे, नानी यहाँ आउने भनेको थिएन। अब हामीले बर्थडे मनाउने होइन, हामी केक ल्याइदिएर उतै आउँछौँ भन्नुभयो। त्यही नै हो साथीहरू। अब let's go to make food. भावना दिदीले चाहिँ सरप्राइज केक पठाउनु भएको हो। हामी चाहिँ घरमा चारजना मात्र छौँ, त्यही भएर चाहिँ यही केक ल्याउने अरू नल्याउने भनेर चाहिँ यही केक मात्र काट्न लगाएको। मेरो बुढा चाहिँ आउँदै हुनुहुन्छ। हामी चाहिँ भर्खर सरसफाइ गरेर आएको क्याफे।
क्याफे सफा गरेर आएको। अब चाहिँ हामी
यहाँ केक चाहिँ काटेर अनि मुलपानी
मैले देखिसकेँ। अय्यो।
झन् कस्तो हो के मेरो बुढा यस्तो गर्छ नि।
मैले देखिसकेँ।
ए यो कस्तो लाग्यो?
एकदम राम्रो छ।
Thank you भन न।
Thank you दिदी, भान्जी, भेना सबैलाई धन्यवाद।
दिदी एन्ड भान्जी। नानी चाहिँ अङ्कल छिटो आउनु भने छ। हामी चाहिँ पहिला मुलपानी जान्छौँ, त्यसपछि दिदीको घर जान्छौँ, त्यसपछि बल्ल हामी घर आउँछौँ। केक काटेर चाहिँ हामी मुलपानीतिर जान्छौँ, त्यसपछि आएर बल्ल खाना खाने हो। हेलो बजै।
हजुर, ल कता हो यो?
हेलो।
हेलो। यस्तो राम्रो।
हामी चाहिँ आज ओन्ली 4 जना मात्र छौँ, चारजना। आउनु भयो क्या, आउनु भयो। भुवन, ऊ लाइटर ल्याएर आउनु यो झिरझिरे बालाउन। उता।
लाइट।
साथीहरू, हामी चाहिँ घरमा चारजना मात्र छौँ, त्यही भएर एउटा मात्र केक ल्याउ गरेको। साथीहरू, मैले चाहिँ हिजो मुकबाङ भिडियो यतै गराएको हो, अनि यो लाइट बालेर यो सबैको घरमा छ होला I think.
साथीहरू, हाम्रो योचोटिको बर्थडे चाहिँ यस्तै भयो अनि त्यस्तै छ, त्यही पनि हल्का फ्यामिली चारजना मात्र आउँ, त्यही पनि उ गरिहाल्नु बजाइ।
मैले काट्ने हो क्या कसले काट्ने हो?
ल।
लौ।
के?
ल भन्नु
Happy birthday to you. Happy birthday dear Bhuwan. Happy birthday to you.
यो फ्यानले
ताली ल।
ल, ताली ताली।
जाम त छ न, कोही कता कोही कता।
योभन्दा अगाडिको वर्ष चाहिँ एकदमै रमाइलो भएको थियो,
रुगा लाग्छ खान कि नखान।
त्यही भएर चाहिँ अब यो यस्तै भयो।
पहिला बाजेलाई
फेरि नेक्स्ट इयर चाहिँ एकदम राम्रोसँग मनाउँछौँ हामी।
थोरै थोरै खाना घाँटी दुख्छ।
खुवाइदिनु भुवनलाई, टिका लगाइदिनु न।
टिका लगाइदिनु न।
थोरै लगाइदिनु, थोरै।
कान्छालाई खुवाइदिनु, कान्छालाई खुवाइदिनु।
जन्मदिनको आज कति अरे?
23।
रनिङ।
अब 24।
24मा यिनीहरूको उपलक्ष्यमा
पऱ्यो क्या रे?
पऱ्यो कि कालो कालो भए।
के
अरूलाई खाइन, बर्थडेको बेला त हो। के गरायो?
ल।
भयो भयो।
बाजे, खाना अहिले खाने कि अर्कोतिर खाने हो? खाना खाना खाना।
अलि अलि खाऊ, अलि।
भयो भयो।
काट्ने छोटो मैले चिताएको कुरो तिमीहरू 50 सप्रिस।
नाइस। ल, मैले मेरो बुढालाई अब गिफ्ट सिफ्ट दिइसकेँ।
होइन, खाने नखाने?
खाम खाम, अब लाग्यो भने लागोस् तल खाउँ।
ए, कसले हो त ताली पेट्ने बुढालाई खुवाउने बेला?
तर क्रिमै क्रिम मात्र खाने।
ए, भित्र खानु। यो क्रिम चाहिँ कसलाई खान्छ?
ए, खाइदिन्छु ल।
ल साथीहरू, हाम्रो फ्यामिलीको बर्थडे चाहिँ सक्यो। अब हामी तल आन्टीहरूलाई केक लैदिन्छौँ, नानीहरूलाई अनि भान्जीहरूलाई। अब तिनजनालाई केक यहीलाई डिभाइड गरेर लैदिने।
ल।
हामी फर्स्टमा जान्छौँ मुलपानी, त्यसपछि बल्ल आउँछौँ भान्जीको घर। र हामी चाहिँ नानी र भान्जीको लागि चाहिँ खानेकुरा लगेर जान लागेको, कुरमुरे, चिज बल। चाहिँ दुइटा यो पनि लैदिनु लागेको। हामी चाहिँ अब मार्टदेखि निस्केर मुलपानी जान लागेको साथीहरू, बुढाबुढी मिलेर। सुर्खेतको चाहिँ अहिले यही राम्रो गराखा लाइट, त्यही पनि खै एउटा बिग्रियो, एउटा के हो के हो। कस्तो राम्रो देखेको नि बादल। साथीहरू, हामी चाहिँ मुलपानी र अनि भैरवस्थान दिदीकोमा र नानीकोमा गएर आइसक्यौँ। मेरो बुढा चाहिँ दाईहरूले बोलाएर जानुभएको छ अनि अहिले चाहिँ म घर एक्लै छु। यो उसमा माथि बाजे बजै हुनुहुन्छ। वान्स अगेन मेरो बुढालाई चाहिँ ह्याप्पी बर्थडे भन्न चाहन्छु मेरो मनैबाट। I love you so much. यति भन्दै आजको भिडियो म यहीँ एन्ड गर्न चाहन्छु।
Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday to you.
जन्मदिनको धेरै धेरै शुभकामना।
के कस्तो जन्मदिन त हजुरलाई थाहा होला।
जन्मदिनको धेरै धेरै शुभकामना। मोमो रेडी भयो त? यो माथि क्राइम पार्टनर हो है यिनीहरू, यिनीहरूको सेक्रेट कुरा कोहीलाई थाहै हुन्न।
अच्छा।
नाकभित्र घुसाइदिने।
बनाइदिने हो नाकमा यार। नाकमा बनाइदिने हो र।
बाँकी हाम्रो कोही छ? गुड। ल ल ल, जाऊ फ्रेममा जाऊ, फ्रेममा जाऊ, सबै फ्रेममा जाऊ। ल फ्रेममा सबै एकचोटि झार फोटो हान्नु पऱ्यो दुई चारवटा। होइन दल नदल नदल, यो महँगो केक हो, महँगो केक हो, नदल।
भिडियो के कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन नभुल्नु होला अनि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नु। फेरि भेटौँ अर्को नयाँ भिडियोमा। त्यति भन्दै bye bye, love you all, bye bye, thanks for watching.
अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो, सब्सक्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।